दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः फेरि विशेष रिपोर्ट छ। अन्ततः पहिलो मन्त्री कुलमान घिसिङ बन्ने पक्का पक्की भएको छ। आज यता नवनियुक्त प्रधानमन्त्रीले आज पदभार ग्रहण गर्ने भएको हुन्। सिंहदरबारको सेवा आजबाटै सुरु हुनेछ। अन्तरिम सरकारलाई अन्तर्राष्ट्रियले पनि स्वागत गरेको छ। जेएनजी आन्दोलनले बन्द विद्यालय आजदेखि खुलाउँदैछ भने पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र नेता महलबाट पुनः कोठाको यात्रामा चप्पल पड्काएर आएका नेता, मन्त्री, धनी वर्गका जनताहरूलाई निकै होच्याउने दब्याउने नेताहरू फेरि अब चप्पल यात्रामै पुग्ने भएका छन्। यसबारे विशेष रिपोर्ट छ। घाइते जेएनजीलाई भेटेर प्रधानमन्त्रीले भनिन्, बङ्गरा झार्नु पर्थ्यो नि। नवनियुक्त प्रधानमन्त्रीले आज पदभार ग्रहण गर्दै र दर्शक महानुभावहरू अनलाइनबाट सुझाव सङ्कलन गरेर छानिँदैछ नयाँ मन्त्री र तिनका सल्लाहकार। जेएनजीले कसरी छान्दैछ त मन्त्री, यसबारे छर्लङ्ग। कुलमान घिसिङलाई मन्त्री बनाउने निकै ठुलो चर्चा लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, जेएनजीहरूले अब हामी विदेश जान नपरोस् भन्दै केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। कर्फ्यू र निषेधाज्ञा हटेपछि सामान्य काठमाडौँवासीको जीवनयापन बन्दैछ भने केपी शर्मा ओलीबाट फिर्ता अझै भएन। प्रधानमन्त्रीका सामाजिक सञ्जाल एकाउन्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ऊर्जा मन्त्रीमा आज कुलमान घिसिङ पक्का पक्की नियुक्त हुने निकै ठुलो खबर बाहिरिएको छ। यो सँगै अब दर्शक महानुभावहरू, नेपालले ऊर्जा क्षेत्रमा फड्को मार्ने पनि बताइएको छ। यसैबीच यता नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आज पदभार ग्रहण गर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री कार्की पदभार ग्रहणको लागि आज बिहान 11 बजे सिंहदरबार पुग्ने कार्यतालिका तय भएको छ। गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भएको छ। शुक्रबार शपथ ग्रहण कार्यक्रम लगत्तै पदभार ग्रहणको तयारी गरिए तापनि शपथमै ढिलाइ भइएपछि पदभारको कार्यक्रम रोकिएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पनि आन्दोलनको क्रममा क्षति पुगेकाले कार्की आफ्नै निजी निवासमा बस्दै आएकी हुन्। दर्शक महानुभावहरू, सिंहदरबारको सेवाहरू आजबाट सञ्चालन हुने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला मन्त्रीहरूको लिस्टमा कुलमान घिसिङ पनि परेका छन्। आम नागरिकहरूले प्रस्ताव गरेका नामहरूको पृष्ठभूमि, विज्ञता र स्वतन्त्रता जाँच गरी सामाजिक प्लेटफर्म डिस्कर्ड मार्फत भोटिङ गराउने र लोकप्रिय मत पाउनेलाई मन्त्रीमा सिफारिस गर्ने लोकतान्त्रिक विधि अपनाइने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि 25 भदौमा डिस्कर्डमा 10,000 भन्दा बढी युवाहरूको प्रत्यक्ष भर्चुअल सहभागिता र खुल्ला मतदान मार्फत छनौट गरिएको थियो। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट सत्ता पलट गरेका जेनजी युवाहरूले अनलाइन भोटिङ मार्फत सबैभन्दा रुचाइएका क्यान्डिडेटलाई प्रधानमन्त्री छनौट गरेका थिए। उनीहरूले यही विधिबाट मन्त्रीहरू छान्दैछन्। केही नेता कोठाभित्र बसेर कोटको खल्तीबाट मन्त्री छान्ने पुराना दलको अभ्यास विपरीत जेनजीले आम नागरिकहरूबाट प्रस्ताव गरिएका व्यक्तिलाई सामाजिक प्लेटफर्म डिस्कर्ड मार्फत भर्चुअल र खुल्ला मत लिएर मन्त्री छान्ने भएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि 25 भदौमा डिस्कर्डमा 10,000 भन्दा बढी युवाहरूको प्रत्यक्ष भर्चुअल सहभागिता र खुल्ला मतदान मार्फत छनौट गरिएको थियो। युवाहरूको मतदानलाई लाखौं जनताले विभिन्न सामाजिक सञ्जालमा हेरिरहेका थिए। प्रतिस्पर्धामा सागर ढकाल, हर्क साम्पाङ, महावीर पुन लगायतका रहेकोमा कार्कीले 50% मत पाएर प्रधानमन्त्री बनेकी थिइन्। जेएनजीका अगुवा सुदन गुरुङ सुशीला कार्कीलाई प्रधानमन्त्रीमा छनौट गर्दा अपनाइएकै विधिबाट मन्त्री छानिने बताउँछन्। यता कुलमान घिसिङ पहिलो नम्बरमा पर्ने ऊर्जा मन्त्री हुन सक्ने बताइएको छ। सुशीला म्यामलाई पनि डिस्कर्डमा पोलिङ गरेर छनौट गरिएको हो। यसले सम्पूर्ण जेनजी युवाहरूको भावना प्रतिनिधित्व गरेको छ। हजारौं जनताले प्रत्यक्ष गरेको हेरेको छ। जनताले छानेको हो। उनले भने प्रधानमन्त्री जसरी छानियो मन्त्रीहरू पनि त्यही प्रोसेसबाट चुन्ने कुरा भएको छ। गुरुङका अनुसार अनलाइन मतदान गर्न युवाहरूको IT team सक्रिय छ। उक्त टिमले सबै युवाहरूलाई जोडेर पोलिङ गराउँछ, तर मतदान गर्नु अघि सम्भावित उम्मेद्वारहरू तय गर्न उनीहरूको पृष्ठभूमि, विज्ञता, दलीय आबद्धता लगायत जाँच गरिन्छ। यी परीक्षणमा पास भएपछि मात्रै मन्त्रीको उम्मेद्वारका रूपमा भोटिङका लागि प्रस्ताव गरिने बताएका छन्। सबैभन्दा पहिले कसलाई मन्त्री बनाउँदा ठिक हुन्छ भनेर आम नागरिकलाई सार्वजनिक आह्वान गर्दछौँ। विभिन्न माध्यमहरूबाट उहाँले प्रस्ताव गर्नुहुन्छ। नागरिकले प्रस्ताव गरेकाहरूमध्ये सम्भावित उम्मेद्वारहरूबारे हाम्रो मापदण्ड अनुसार स्क्रिनिङ गर्नेछौँ। पृष्ठभूमि, विज्ञता, दलको मान्छे हो कि होइन, को कस्तो हो भनेर सबै हेरिन्छ। पार्टीगत हुनु भएन, स्वतन्त्र हुनु पर्यो भन्ने हाम्रो मापदण्ड छ। त्यस्तै उच्च छवि भएको, जनताको समस्यालाई बुझेर समाधान गर्न सक्ने व्यक्ति हुनुपर्छ गुरुङले भने। यस आधारमा स्क्रिनमा छनौट भएपछि पोलिङ भोटिङ सुरु हुन्छ। पोलिङमा सबैभन्दा धेरै भोट प्राप्त गर्ने उम्मेद्वार मन्त्री बन्ने उनले बताएका छन्। अन्तरिम सरकारमा मन्त्रीका लागि विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ, अधिवक्ता ओमप्रकाश अर्याल लगायतको नाम चर्चामा छ। त्यस्तै प्रधानमन्त्री बन्ने प्रयास गरेका धरानका मेयर हर्क साम्पाङले पनि जेनजीले रोजे मन्त्री बन्ने इच्छा देखाएका छन्। तर कुलमान घिसिङले मन्त्री बन्ने विषयमा आफूसँग कसैले प्रस्ताव नगरेको बताउँदै जेनजी मेरो सम्पर्क भएको छैन, त्यस्तो प्रस्ताव आएको पनि छैन, आयो भने सोच्छु अर्थात् उनले भन्छु भनेका छन्। आन्दोलनमा मारिएकाहरूको दीप प्रज्वलन कार्यक्रममा उनले भने। त्यस्तै अधिवक्ता अर्यालले पनि आफू मन्त्री बन्ने निचोडमा नपुगेको बताउँदै मेरो बारेमा आएका कुराहरू साँचो होइन, मेरो निर्णय भएको छैन कि कस्तो जिम्मेवारी लिने भन्ने होला। उनले भने समग्रमा हेरेर विचार गर्ने कुरा हो, निचोडमा पुगेको छैन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र नेता महलबाट फेरि कोठा यात्रामा पुगेका छन्। जेनजी आन्दोलनका क्रममा घर जलेपछि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, सांसदहरू काठमाडौँमा डेरा खोज्न थालेका छन्। वर्षौंदेखि अलिसान महलमा बस्दै आएका नेताहरूका घरलाई आन्दोलनकारीहरूले निशानामा बनाएपछि खण्डहरमा परिणत भएका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरूको घर जलेको र उनीहरू सेनाको ब्यारेकमा ज्यान जोगाउन सफल भए। सेनाको ब्यारेकको भित्र रहेका नेताहरू अहिले डेरा खोज्दैछन्। नेताका सचिवालयले डेरा खोजे पनि घर पाउन धौधौ परेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित घर जलेर खरानी भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट र दमक स्थित घर जलेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डको कुमलटार र चितवनको घर जलेको छ। कुमलटारको घर कसैले डेराको घर भन्छ भने कसैले उनको निजी निवास नै रहेको बताउँछ। प्रचण्डका दुवै छोरी रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलेको छ। अहिले तिनैजना घरबार विहीन भएपछि उनीहरूका लागि नयाँ भाडामा घर खोज्नुपर्ने दबाव छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपालको कोटेश्वर स्थित घर, सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको डल्लो स्थित घर जलेको छ। दर्शक महानुभावहरू, यता सबै नेताहरूको घर जलेको छ। नेताहरू जसरी साधारण तरिकाले दर्शक महानुभावहरू सत्ता र पहुँचमा पुगेका थिए, त्यसै गरी यति बेला जेनजी पुस्ताहरूले उनीहरूको दर्शक महानुभावहरू घर जलाइदिएर खरानी बनाएपछि उनीहरू सोही स्थानमा आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्ने प्रभु शाहले माग राखेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्ने धारणा राखेका छन्। शनिबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै शाहले अहिलेको संविधान व्यवस्था र प्रणालीलाई स्वीकार गरेर केवल सरकार बदल्ने सम्झौता जेनजी आन्दोलनसँग धोका भएको टिप्पणी गरेका छन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जनविद्रोह मार्फत काङ्ग्रेस एमालेको अलोकतान्त्रिक अवैधानिक गठबन्धनको अपवित्र सरकार, संसद र संविधानलाई अस्वीकार गरिसकेको सन्दर्भमा फेरि उही सांसद र संविधानमा टेकेर अगाडि बढ्ने कुरा गर्नु जनादेशको अपमान हुने समेत उनले बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, घाइते जेन्जीहरूलाई भेटेर प्रधानमन्त्रीले बङ्गरा झारिदिनु पर्ने थियो नि भनेर उनीहरूलाई सान्त्वना दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले घाइते जेन्जीहरूलाई भेटेर बङ्गला झार्नुपर्ने थियो भनेकी हुन्। बिहिबार अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा शपथ लिएपछि शुक्रबार कार्कीले जेन्जी आन्दोलनका घाइतेहरूलाई भेटेकै हुन्। घाइते भेट्ने क्रममा सिभिल अस्पताल पुग्दा प्रधानमन्त्रीले एक घाइतेसँग गरेको कुराकानी सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको समयमा हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै उनको आलोचना पार्टीका कार्यकर्ता तथा झोलेहरूले गरिराखेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक छोटो क्लिपमा कार्कीलाई देख्न बित्तिकै सिभिल अस्पतालमा उपचाररत घाइते युवाले नमस्कार गर्छन्। नमस्कार गरी लगत्तै प्रधानमन्त्री कार्कीले भनेकी छिन्, मोटो रहेछ मान्छे त बङ्गरा झार्नु पर्ने थियो नि, त्यसभन्दा अगाडि र पछाडि संवाद भने भिडियो गरिएको छैन। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएको यो घटनाबारे तपाईँहरूले कसरी लिनु भएको छ? अब जसरी चप्पल पड्काउँदै नेताहरू आएका थिए त्यसरी नै घर फर्किने स्थिति तथा वातावरण बनेको छ कि फेरि अब नेताहरूले देशमा खेल्न थालिसकेका हुन् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।